ल 5 मिनट।
5 मिनट, 5 मिनट। ल आजको हाम्रो यो श्रमदान, विशेष गरी यो कोका पाटो र पार्ट 1को यो श्रमदान जुन चाहिँ यो पाइपलाई संरक्षणको लागि चाहिँ आजको अन्तिम श्रमदान रहेको छ। अबको 5 मिनटमा सकिन्छ भनेर यहाँनिर हाम्रो टाइमर हुनुहुन्छ मुना विश्वकर्मा बहिनी, उहाँहरूले टाइमिङ फुकेको फुकेको हुनुहुन्छ। त्यही अनुसार हाम्रो मेयर साहबले पनि टाइम टु टाइम भनेर भनिरहनु भएको छ, किनभने टाइममै काम गर्ने, टाइममै खाने, टाइममै आफ्नो ड्युटी छुट्टी गर्ने हिसाबले चाहिँ आजको हाम्रो श्रमदान चाहिँ लगभग फाइनल्ली अबको 4 मिनटपछि हामी सक्दै फेरि हाम्रो बाँकी श्रम फेरि नेक्स्ट अर्को हप्ता गर्ने नै छौँ। अर्को हप्ता फेरि यहीँदेखि हामी टु बी कन्टिन्यू गर्छौँ कि त यसको लोकेसन चेन्ज पनि हुनसक्छ, किनभने अहिले बर्खाको सिजन छ, बाढी पहिरो हावाहुरी आउन सकेको कारणले गर्दाखेरि हामीले लोकेसन अन्त्य पनि गर्नुपर्ने हुन्छ। यति होइन भने हामी यहीँदेखि हाम्रो ड्युटी, हाम्रो श्रम, देश विकास गरौँ भन्ने आफ्नो सिद्धान्तका साथ हामी फेरि यहीँ जोडिनेछौँ। र आगामी हप्ता यदि तपाईँहरू यो हप्ता आउनुभएको छैन भने अर्को हप्ता पनि यस ठाउँमा श्रमदान गर्न आउन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू धरानको ग्रिन टीमा आएर चाहिँ तपाईँहरू जोडिन सक्नुहुनेछ। बिहानको 6 बजेदेखि 7 बजेको भित्रमा चाहिँ तपाईँहरू आएर चाहिँ श्रम गर्न सक्नुहुनेछ भन्दै हाम्रो यहाँनिर मियुङजी हुनुहुन्छ। हेलो नमस्कार, सन्चै हुनुहुन्छ? आजको श्रमदान लगभग तपाईँलाई कस्तो लाग्यो?
आजको श्रमदान मलाई एकदमै रमाइलो राम्रो लाग्यो।
हजुर,
अरू के
त्यति अरू केही भन्न चाहन्छ? मेयर साहबलाई के भन्न चाहनुहुन्छ? मेयर साहबको यो अभियानलाई कसरी लिनुहुन्छ तपाईँ?
मेयर साहबको अभियानलाई कसरी लिन्छु भन्दाखेरि मैले भनिराख्नु पर्दैन, सबैजनाले आफैले निहालेर हेरि नै राख्नु भएको छ, देखि नै राख्नु भएको छ।
होइन त उहाँहरूले उहाँहरूको तरिकाले निहाल्नु भएको छ, तपाईँको विचारमा चाहिँ?
म चाहिँ नराम्रो भन्नुहुने, मेयर साहबको खुट्टा तान्नुहुनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको खुट्टा तान्ने काम नगर्नुहोस्, उहाँले नराम्रो नभन्नुहोस् र के भन्नु अरू यति नै।
ल उहाँले आफ्नो प्रतिक्रिया पनि राख्नुभयो र हेर्नुहोला सम्पूर्ण श्रमदाताहरू चाहिँ यसरी श्रम गरिरहनु भएको छ। हामी पनि गऱ्यौँ, हामीले पनि सक्दो गरौँ हामीले। र यतातिर पनि हुनुहुन्छ है श्रमदाताहरू। आजको अब टाइमर भन्नुहोस्।
3 मिनट।
अब उहाँ हाम्रो टाइमर बहिनीले 3 मिनट मात्र बाँकी छ, त्यसपछि यो काम हामी लगातै स्टप गर्छौँ भनेर मेयर साहबले भनिरहनु भएको छ। मेयर साहबको बोलीदेखि नै यो कुरा हामीले सुनिसकेको छौँ। ल हेर्नुहोला आजको श्रमदान अब लगभग सकिएको छ है। जय श्रमदान। यसपछि अब हामी बिहानको खाना कि बेलुकाको खाना अरे? अब
बिहान बेलुका दुइटै,
बिहान बेलुका दुइटै खाना चाहिँ अब दुइटै खाना चाहिँ हामी गएर फेरि खानेछौँ।
दुइटै बिहान बेलुका दुइटै। आजको दिन त भोकै भए पनि हामी सुत्ने हो।
नि एकदम हेर्नुहोस् हाम्रो मेयर साहबले वहाँनिर काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। उहाँकै हातबाट अन्त्य गर्नुपर्छ जस्तो छ आज। ल ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो मेयर साहब धरानका पिता, श्रमका पिता भनेर चिनिने हाम्रो सरले पनि यहाँनिर पाइपलाई संरक्षणको लागि ल हेर्नुहोस् 1 मिनट टाइम छ भनिरहनु भएको छ हाम्रो उहाँ टाइमर बहिनीले। ल हेर्नु होला। ल पक्कै पनि देश विकास गर्नका लागि हामीले श्रम गर्न जरुरी छ। त्यसो भएको कारणले गर्दा हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू पनि यसरी नै आफ्नो गाउँ घर टोल विकास गर्नका लागि पहिला श्रम गर्न जरुरी छ। कसैको आश र कसैको पर्खाइमा कहिले पनि नबस्नु होला, किनभने अरूको पर्खाइ र आशमा बस्यो भने त्यो मान्छे कहिले पनि अघि बढ्न सक्दैन र देश पनि विकास हुँदैन भन्ने कुरा हामी निष्पक्ष ढङ्गले भन्न सक्छौँ। त्यो हामीले देख्दै आएका छौँ। र अरूको खुट्टा ल सरलाई भन्नुहोस् अब के भन्नुहुन्छ उहाँको प्रतिक्रिया उहाँले।
ल 4 ट्याक्कै बज्यो भनेर भनिसक्नु भएको हाम्रो टाइमरले। अब उहाँलाई सरलाई इन्फर्म गर्नुहुन्छ, त्यसपछि के हुन्छ त्यही हामी अगाडि गर्छौँ र कसैको खुट्टा तान्ने काम पनि हामी नगरौँ भन्न चाहन्छौँ। हेर्नुहोस् यस्तो श्रमदाताहरूलाई, यो श्रमदाताहरूको मनभित्र तपाईँहरूले धाक धम्की, पैसाको लोभ लालच देखाएर कहिले पनि देशलाई बिगार्नेतर्फ नलगाउँ भन्न चाहन्छु। किनभने श्रम यति मजाले उहाँहरू आफ्नो मन सोचदेखि चाहिँ यसरी श्रम गर्न आउनुभएको छ र कति प्राय हुनुहुन्छ जुन चाहिँ श्रम विरोधीहरू हुनुहुन्छ, मेयर विपक्षी पनि हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँहरूको मेयर साहबको बारेमा नराम्रो नराम्रो कुराहरू बोलेर उहाँको मनलाई, जुन श्रमदाताहरूको मनलाई भड्काउने काम कहिले नगरौँ। किनभने तपाईँ पनि यति राम्रो काममा जोडिनु हुन्छ होला, जोडिनु भनेर पनि तपाईँहरूलाई म भन्न चाहन्छु। यहीँदेखि तपाईँहरूलाई म डाइरेक्ट भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो गाउँ टोल विकास र हाम्रो यो सिङ्गो देशलाई बचाउन र सुन्दर बनाउनको लागि चाहिँ पक्कै पनि हामीले श्रम गर्नुपर्छ। र यसरी हेर्नुहोस्, यो धरानमा हिजो कस्तो स्थिति थियो र अहिले धरान कस्तो भइरहेको छ भनेको त तपाईँहरूले प्रत्यक्ष निहाल्नुहुन्छ। र अहिले टाइमिङ पनि अफ भएको।
होइन, पछाडि जाने साथीहरू अगाडि जाँदै गर्नु होला, पछाडिबाट आउनेहरू अगाडि जाँदै गर्नु होला, औजार नछोड्नु होला, कहीँ कतै पानीहरू पनि छ भने नछोड्नु होला।
ल
अब यो हामी के गर्छौँ यसो अलिकति हेरेर आउँ।
ल तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो मेयर साहबले 4 बजेको टाइम अफ भयो भनेर चाहिँ बताइसक्नु भएको छ। आजको हाम्रो श्रमदान यहीँ समापन हुँदै अब र आफूले जति बोकेको औजारहरू पनि सुरक्षित बोकेर जानुपर्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। ल ल ल ल ल ल ल ल ल है ल है, अन्तिम है, अन्तिम श्रम, अन्तिम, ल अन्तिम है, ल है, ल है, ल है, ल अन्तिम अन्तिम। हाम्रो बाँकी श्रमदाताहरू पर गएर बस्दै गर्नुहोला भन्ने हाम्रो यहाँनिर मेयर साहबको भनाइ हो, मेरो होइन। किनभने यहाँनिर मैले व्यक्तिगत बोलेर यहाँनिर मेरो काम छैन, किनभने यहाँ श्रम पिता हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो काम त्यही अनुसार यहाँनिर श्रमदाताहरूले पनि गरिरहनु भएको छ। त तपाईँहरूले थाहै छ, उहाँको बोली वचनलाई तपाईँहरूले कहिले पनि इग्नोर नगर्नुहोला। उहाँले जे बोले पनि हाम्रो देशको लागि बोल्नुहुन्छ जहिले पनि, किनभने उहाँ एकदम निष्पक्ष ढङ्गले श्रम गर्नुहुन्छ। कसैको डर धम्की र कसैले थर्काएर उहाँले त डराउनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दा नि मेयर साहबलाई सपोर्ट गर्नु सम्पूर्ण हाम्रो देश विदेशमा रहने नेपालीहरूले सपोर्ट गर्दै आउनुभएको छ र तपाईँहरूले गरी पनि रहनु भएको छ। र बाँकी अझै दुई चारजना विरोधीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि छिटोभन्दा छिटो सचेत भएर यहाँ श्रम गर्न आउनुहोला भन्दै यहाँ चाहिँ अब अन्तिम श्रमदान रह्यो। ल ल ओहो ल है ल है, अलिक सेफ्टी भएर काम चाहिँ गरौँ, किनभने यहाँनिर भिरपाखा भएको कारणले ढुङ्गा मुढा लड्न सक्छ। विशेष यो पहाडी क्षेत्र जस्तो भिर जस्तो छ, बेसी ढुङ्गाको मात्रा बेसी र काम गर्दाखेरि पहिलो कुरा त आफ्नो सेफ्टी गरेर काम गरौँ। ल ल ल आयो आयो आयो, ल ल ल ल ल ल काम ल भयो भयो। लु आजको हाम्रो श्रमदान यहीँनिर समापन भएको हामी घोषणा गर्दै अब बाँकी मेयर साहबले अब धन्यवाद कार्यक्रम राख्नु भएको छ। किनभने अब धन्यवाद कार्यक्रम उहाँले यत्रो श्रमदाताहरूलाई उहाँले आफ्नो मुखबाटै धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यसपछि आजको श्रमदान डाइरेक्ट हामी खान्ते पिन्ते बिहानको र बेलुकाको एकैसाथ खाना खाइसकेर हामी आफ्नो आफ्नो फेरि वासस्थानतर्फ जान्छौँ भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ एकदम। र अहिले चाहिँ हामी चाहिँ श्रमदान सकिएर हाम्रो श्रमदाताहरू जुन स्टार्ट पोइन्टदेखि फेरि इन्डिङ पोइन्टतिर अगाडि बढ्दै हुनुहुन्छ, किनभने पछाडि जाने कुनै पनि अधिकार छैन, पछाडिदेखि भाग्ने कोही चलन छैन, कोही कता जङ्गल जङ्गल लुक्ने आज यहाँ त्यस्तो केही छैन, किनभने अगाडि र पछाडि सेक्युरिटी टाइट भएको कारणले गर्दाखेरि एकदम निष्पक्ष ढङ्गले श्रमदाताहरू आफ्नो गन्तव्यतिर फर्किँदै आजको हामी यो भिडियोलाई यहीँ अन्त गर्दैछु र बाँकी भिडियो तपाईँहरूमा आज कन्टिन्यू आउने क्रम गर्दै जय श्रमदान, जय देश, जय नेपाल।